आजको यात्रा पुरानो दक्षिणकाली, दक्षिणकाली माताको प्रादुर्भाव भएको ठाउँ र दक्षिणकाली माताको उद्गम स्थल। त्यसो त दक्षिणकाली नगरपालिकाभित्र घुम्न लायकका र पर्यटकीय महत्त्वका धेरै ठाउँहरू छन्। त्यसमध्ये यति बेला म यो असुरा केभमा आइपुगेको छु। बौद्ध तथा हिन्दू धर्मावलम्बीहरूले समान मात्रामा पुज्ने, आस्था राख्ने यस क्षेत्र धार्मिक तथा पर्यटकीय महत्त्वको एक क्षेत्र मानिन्छ। यति बेला म असुरा केभकै अगाडि छु। हामीमध्ये धेरैलाई थाहा नहुन सक्छ, हाल कायम रहेको दक्षिणकाली माताको उद्गम स्थल र उत्पत्ति स्थल फर्पिङ बजारबाट झन्डै 1 किलोमिटरको दूरीमा रहेको नगर्ची डाँडामा अवस्थित छ भन्ने कुरा। र यति बेला मेरो यात्रा यो असुरा केभ हुँदै नगर्ची डाँडा स्थित पुरानो दक्षिणकाली माताको मन्दिरसम्म को रहेको छ र म असुरा केभबाट अगाडि बढ्दैछु। फर्पिङ बजारबाट हामी झन्डै आधी घन्टाको पैदल दूरीमा दक्षिणकाली माताको पुरानो मन्दिर पुग्न सक्छौँ र यति बेला म माथि डाँडामा आइपुगेको छु। वनभरि हामी बौद्ध यो सन्देश लेखिएको यो बुद्धको जुन ध्वजाहरू हामी देख्न सक्छौँ। यो चाहिँ फर्पिङ बजार। माथि डाँडाबाट फर्पिङ बजार लगभग प्राय सबै देखिन्छ। फर्पिङ लगायत दक्षिणकाली गोपालेश्वरसम्मका क्षेत्रहरू यहाँबाट हामी दृश्यावलोकन गर्न सक्छौँ। शान्त छ, शीतल छ अनि चारैतिर हरियाली वनको बिचमा रहेको दक्षिणकाली माताको मन्दिर। म मन्दिर प्राङ्गणमा प्रवेश गरेको छु र यो चाहिँ मन्दिरको पछाडिको भाग। पुरानो मन्दिर परिसरलाई यति बेला दक्षिणकाली नगरपालिका लगायत अन्य स्थानीय निकायहरूको सहयोगमा अहिले यो पुनर्निर्माणको कार्य सम्पन्न भइरहेको छ र यो मन्दिरमाथि बाट खिचिएको ड्रोनका दृश्यहरू हुन्। शान्त शीतल ठाउँमा अवस्थित दक्षिणकाली मन्दिर आजभन्दा झन्डै 4-5 वर्ष अगाडिसम्म ओझेलमा थियो, तर अहिले आएर दक्षिणकालीको यो मन्दिरको यो धार्मिक धरोहरको बिस्तारै प्रचार प्रसार सुरु भएको छ र समयसँगै यसलाई अहिले जीर्णोद्धार पनि गरिँदैछ। माता दक्षिणकाली उग्र थिइन्, सँगसँगै उनका वाहनहरू, उनका संरक्षकहरू झनै उग्र थिए। त्यही उग्र हुँदा नजिकै रहेका बस्तीहरूमा पस्ने र मान्छेहरू खाने वा प्राणीहरूको नाश गर्ने गरेको हुनाले भारतको कामाक्षबाट तान्त्रिकहरू झिकाएर ती तान्त्रिकहरूद्वारा मन्त्र अनि तन्त्रले दक्षिणकाली मातालाई वशमा पारेर वा मन्त्रले छोपेर दक्षिणकाली मातालाई हाल कायम रहेको दक्षिणकालीको मन्दिर जुन दुई खोलाको दुई नदीको सङ्गममा छ त्यहाँ लगेर दक्षिणकाली मातालाई स्थानान्तरण गरिएको र राखिएको भन्ने एउटा किंवदन्ती छ र एउटा लोकोक्ति पनि चलिआएको पाइन्छ। एकान्त अनि शान्त ठाउँमा रहेको हुनाले पनि यस मन्दिरमा केही अघिसम्म प्राय एक्लै हिँड्न वा मानिसहरू जान अलि डर मान्ने अवस्था थियो भने यति बेला मन्दिर नजिकैसम्म सडक पनि पुगेको अवस्था छ भने बिस्तारै चहल पहल बिस्तारै बढ्दै गएको छ र यहाँबाट फर्पिङ लगायत काठमाडौँ ललितपुरका विभिन्न भागहरूको दृश्य पनि देख्न सकिन्छ। मन्दिरको चारैतिर हरियाली तथा विभिन्न फुल बिरुवाहरू लगाएर एउटा सुन्दर बगैँचाको रूपमा सिँगार्ने काम सहित मन्दिरको जीर्णोद्धार पनि सँगसँगै भइरहेको छ। यति बेला मन्दिरमा छानो राख्ने लगायतका अन्य कामहरू भइरहेको हामी देख्न सक्छौँ। यो चाहिँ मन्दिरको प्रवेशद्वार अगाडिको भाग।
जय दक्षिणकाली माता। दाहिने पारेर घुम्दैछु। यो चाहिँ मन्दिर पछाडिको दृश्य। विभिन्न साना मन्दिरहरू बनाइएका छन् र मातृका होला, अष्टमातृकाको चामुण्डा, महालक्ष्मी, वैष्णवी, कौमारी, ब्रह्मायणी, माहेश्वरी, बाराही र इन्द्रायणी, सरी इन्द्रायणी, विजेश्वरी। यो चाहिँ मन्दिरको पछाडिको भाग।
दक्षिणकाली माताको यो उद्गम स्थल, उत्पत्ति स्थलमा ठ्याक्कै छु भित्रपट्टि, जुन मैले पृष्ठभूमिमा हामी पछाडि देखिरहेका छौँ दक्षिणकाली माताको उद्गम स्थल। यहाँबाट नै अहिले हाल कायम रहेको दक्षिणकाली माताको जुन मन्दिर छ त्यहाँ चाहिँ यहाँबाट देवीलाई त्यहाँ स्थानान्तरण गरिएको वा यहाँबाट सारिएको, मन्त्रले तन्त्र मन्त्रले वशमा पारेर त्यहाँ सारिएको भन्ने एउटा किंवदन्ती छ, कथा छ, एउटा लोकोक्ति छ। त्यसलाई म विस्तारमा मेरो यो भिडियोमा राख्ने कोसिस गर्छु। यति बेला म ठ्याक्क मन्दिरको भित्र छु, अहिले दक्षिणकाली माताको मन्दिरभित्र। बन्ने क्रममै छ, सायद केही समय लाग्छ। पश्चिमपट्टिको गेट, यहाँबाट चम्पादेवी हाइकिङको एउटा ट्रायल वा रुट पनि छ। काठमाडौँ उपत्यकाको अग्लो एउटा पहाडमध्येको चम्पादेवी चन्द्रगिरी। यो चाहिँ पश्चिमतिरको मन्दिरको गेट।
ओझेलमा परेको दक्षिणकाली मन्दिर बिस्तारै प्रचार प्रसारमा आउँदैछ। तपाईँहरू पनि फुर्सद हुँदाखेरि वा समय मिल्दाखेरि फर्पिङ पुग्दा वा दक्षिणकाली दर्शन गर्न जाँदा पक्कै पनि पुरानो दक्षिणकालीको दर्शन गर्न वा पुरानो दक्षिणकाली घुम्न सक्नुहुन्छ। त्यसको लागि फर्पिङबाट हेटौडा जाने जुन मार्ग छ वा सडक छ, त्यो सडक खण्डबाट हामी सजिलै पुरानो दक्षिणकाली पुग्न सक्छौँ। प्राकृतिक रूपमा सुन्दर यो ठाउँ अनि यहाँबाट देखिने मनमोहक दृश्यहरूले पक्कै पनि हाम्रो मन जित्छ। यहाँबाट यो फर्पिङ बजार सुन्दर देखिन्छ र फर्पिङ बजारको लगभग सबै क्षेत्र फर्पिङ लगायतका दक्षिणकाली हाल कायम रहेको दक्षिणकाली, गोपालेश्वर, छैमले, ललितपुर जिल्ला र काठमाडौँ जिल्लाका केही भागहरू पनि हामी यहाँबाट देख्न सक्छौँ। र यो चाहिँ ड्रोन फुटेज हो। आन्तरिक पर्यटन प्रवर्धनको लागि हामीले आफ्नो तर्फबाट हाम्रो गाउँठाउँमा लुकेका यस्ता धार्मिक धरोहर, सांस्कृतिक पर्यटकीय महत्त्वका क्षेत्रहरूको बारेमा प्रवर्धनको एउटा प्रयास गर्नुपर्छ जस्तो लाग्छ। त्यही प्रयास स्वरूप यो सानो भिडियो तयार पारेको हो। यो भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।